बिहे सुरु भयो। दुलहा दुलहीलाई अग्लो आसनमा बसाले अनि टाउकोमा हात राखे आशीर्वाद दिन। फोटा खिच्ने, सम्पूर्ण बिहेको भिडियो बनाउने एकजना क्यामेरा बोकेर यताउति घुमिरहेको थियो, भिडियो खिचिरहेको थियो। यो ठाउँमा दाइजोको निकै चलन रहेछ। दाइजोले मात्रै बिहे गर्ने रहेछन्। अस्ति मासी गाउँमा घटना घटेछ। दाइजोमा कुरा मिलेनछ। कुरा नमिलेपछि जन्ती फिर्ता जान थालेछन्। दुलहीको बाबुले लाख बिन्ती गरेछ, अह केही भएन। मर्ता क्या नै कर्ता। अब छोरीको भविष्य नै अन्यल, इज्जतको धुलो पिठो। अन्तिम विकल्प त्यही देखेछ, पत्तै साफ भनेर दुलहीको बाबुले दुलालाई चट्टै छिनाएछ र सिधै जेलमा गएछ। बिहान भयो, दुलही पठाउन थाले। त्यो घर सडकभन्दा अलि माथि थियो। सडकसम्म डोला बोक्नुपर्ने। गोर्खाली तयार भए डोला बोक्न। डोलाभित्र एक प्याक मिठाई हुँदो रहेछ, लगभग 2 केजीको चकटी होला। त्यो दुलही र दुलाको टाउकोमा घुमाए। ग्रह काटेका होलान्। फेरि त्यो मिठाई ती डोले नेपालीलाई दिए। अब जन्ती हिँड्यौँ। दुलाको घरमा पुगियो 2 घन्टामा। दुलहीको घरमा अनेक व्यञ्जन खान पाउने, तर दुलाको घरमा भने खासै त्यति परिकारहरू थिएनन्। बरु गीत भने बजाउने रहेछन्। कुमाउनी गीत बजाए। सिपाही त हो, फुर्ती झिकिहाले। म नाचेँ। काम चलाउ नाच भए पनि देशीका लागि नयाँ थियो। सबैजना वाह वाह गर्न थाले। केटीहरू आँखा चिहाई चिहाई हेरिरहेका थिए। पैसा फाल्न थाले। एकजना रोल्पाको भाइले टिप्यो। त्यो मेरो कमाई रहेछ। देशी भुल्यो गानामा, नेपाली भुल्यो खानामा हो रहेछ। आफूलाई खानाकै चिन्ता। नाचगानमा देशी धेरै झुम्ने रहेछन्। 31। हामी केदारनाथ जाउँ, सिजन पनि छ, त्यतै बसेर सबैको काम हुन्छ, दाजुले भन्नुभयो। कुरा एकदम ठिक हो। दाजुसँग लगभग 2 लाख जति पैसा होला। उहाँले बर्मालाई राख्न दिनुभएको रहेछ। बर्मा भन्ने बित्तिकै मलाई पुरानो घटना याद आयो। कतै यी बर्मा त्यहीँ निकिताका बुबा त होइनन्? मन चिसो भयो। गढवाल जान म पनि निकै आतुर थिएँ। बाटो उही हो, पुनः फर्कियौँ। पहिलेभन्दा अहिले फरक थियो। मेरो साथमा दाजु हुनुहुन्थ्यो। हरेक समयमा साथ दिने मेरी मसँग राजकुमारी थिइन्। आनन्ददायक यात्रा। पहिले मुटु थरथर, अहिले भने सरर। हामी केदारनाथ पुग्यौँ। भर्खर सिजनको सुरुवात हुने बेला भएको थियो। मन्दिरको कपाट खोल्न अझै 5 दिन रहेछ। हामीलाई व्यापार सेटिङ गर्न सजिलो भयो। हामी एउटा होटल खोलौँ, किनभने हामीलाई सस्तो त्यहीँ पर्थ्यो। दाजु एकदमै कडा, उहाँ हरेक कुरामा फिट। हाम्रो होटलमा खाना खाने 35 जना पुगे। त्यसमध्ये धेरैजना त नेपाली नै थिए। म पहिला बसेको होटलमै लगियो, माथिल्लो तला भाडामा। संयोग पनि कस्तो, वीरबहादुर अङ्कल पनि त्यहीँ आइपुग्नुभयो अनि भन्नुभयो, हामीलाई मार्न छोडेर भाग्ने तिमीहरू? ल ठिकै छ, जिस्केको। मलाई शङ्का पहिले नै थियो। त्यसैले मैले पनि त्यहीँ भोलिपल्ट पैसा उठाएर रेडी बनाएको थिएँ। काम पनि धेरै थिएन। एकजना ठेकेदारले पैसा दिएन। नदिए पनि पछि उठाउँला भनेर म तयारी थिएँ। हामी पनि त्यही साँझ लागिहाल्यौँ। हाम्रो काम गर्ने सामानहरू, भाँडाकुँडा सबै त्यहीँ छोड्यौँ। माफ गर्नुहोला, हजुरहरूलाई अप्ठ्यारोमा पारेँ। होइन, ठिकै छ, अलिअलि त रिस्क मोल्नु पर्यो नि। गोर्खाली त्यसै हो र? यो कसैले दयाले दिएको पद त होइन नि। हामी गोर्खाली पो हौँ त। अनि अङ्कल कता जानुभयो अरू कि सबै यतै आउनुभएको छ? छैन, म मात्रै हो। त्यहाँबाट हामी जोशीमठ गयौँ। त्यहाँ पनि खासै कमाइ भएन। म देहरादुन गएँ। बुबाको हातको टिका नलगाएको पनि धेरै भयो। अब नेपाल जाउँ भने त्यहीँ हो हैरानी। घरमा जाउँ, माओवादीले हिँड हामीसँग जाउँ भन्ने। बाटामा पनि निकै तङ गर्छन्। थोरै गाडी चढ्नु, धेरै हिँड्नुपर्छ।
लाउरेलाई त थाहै होला कस्तो छ अवस्था। अनि त्यो सानो भाइ खोइ त? त्यो जोशीमठ एकजना फौजीले काम गर्न राख्यो घरमै, पछि भर्ती बनाइदिन्छु भन्यो। बुढो अफिसर रहेछ, केटो नि आर्मी भने भुतुक्कै हुन्थ्यो, जुर्ला जस्तो छ। ओइ बिरे कता हो, ओइ काला पहाडे कता हो नि त? ल हौ, हजुरहरू दुवैजना एक अर्कालाई चिन्नुहुन्छ? किन नचिन्नु, यो त मेरो घर गएको पनि छ पैसा उठाउनु। अनि घरतिर सन्चै छ सबैलाई? आमा सन्चै हुनुहुन्छ? सबैजना सन्चै छन्। तँ त मानिसको डन भएर बसेको, यहाँ कहाँबाट आइस? म बहिनी ज्वाइँ ल्याएर आएको। खै बहिनी ज्वाइँ? ज्वाइँ त उभिएको। म अघि सरेँ। अङ्कल, उहाँले नै हो हामीलाई मासी चौखुटियाबाट यहाँ ल्याउनु भएको। सही ठाउँमा पुगेछौ। यो मन परे ज्यान दिने मान्छे हो, तर खै कसरी काला पहाडे भयो, म पनि दङ्ग छु। अङ्कलले जेठानलाई अँगालो हाल्नुभयो। ल जाउँ चिया पिउँ, काम भने गर्दै गरौँला। ल यी फौजीकी छोरी हुन् त? कि कतै साटेर ल्याएछौ हो तेजु? निकै फरक देख्छु त। यी नेपाली भएर यस्तै देखिए कि हजुरले गढवाली देख्नुभएको थियो। चिया तयार भयो, चिया गफ सुरु भयो। अझै सुरु भएको रहेनछ। यसपालि मन्दिरको कपाट अलि ढिलो खोल्ने हो कि क्या हो? मान्छे चाहिँ जम्मा भइसके, यात्रा सुरु पनि भइसक्यो, जेठानले भन्नुभयो। सबैजना बसेर छलफल गरियो। अब अङ्कल घाँस काट्ने टिममा जाने। हामीले पनि दुईवटा खच्चड लिने विचार गऱ्यौँ। यात्री पनि लिन सजिलो अनि सामान ओसार्ने। यहाँको सामान माथि केदारनाथ पुर्याउँदा पनि धेरै फाइदा हुन्थ्यो। अङ्कल र जेठान निकै विश्वास गर्नुहुँदो रहेछ। दुवैजना निकै विश्वासिला। त्यतिखेर तँलाई लगेर जाँदा अहिलेसम्म पनि बोल्दैन त्यो फटा। तेरो पैसा ठग्न खोजिरहेको रहेछ। के सबै पैसा दियो? अङ्कलले जेठानलाई भन्नुभयो। दियो नि, नदिएर सुख। आनाकाना गर्दै थियो, पछि सबै गाउँले जम्मा पार्छु भने खुरुक्क सुन धरौटी राखेर ऋण गरेर दियो। अब एकजना बाँकी छ, त्यो त दैलेखको होइन, हाम्रै अछामको हो। म यो गएर पैसा उठाएर ल्याउँछु। मलाई बरु पैसा नदेओस्, तर बेइमानी मन पर्दैन। उसले त कुनै खबर नै पठाउँदैन। झन् मेरो पैसा लगेर खेत किनेको छ रे। मलाई न साउ न ब्याज। परदेशमा पैसा सजिलै आउँदैन। मैले पो सिप सिकेको थिएँ, त्यसैबाट पैसा कमाएँ, नत्र दिनभरि रगतको पसिना बनाउँदा पनि 200 बचाउन सकिँदैन। तर त्यत्रो 30,000 भारू म त्यसै छोड्छु? अब यतै बसौँ हुन्छ? म धेरै बस्दिनँ, घाँसका लागि माथि घिर्नु पानी बस्छु, सजिलो हुन्छ। मसँग अरू पनि आएका छन्, 7 जना हाम्रै गाउँका दलितहरू। सायद उनीहरू जनै फेर्दै होलान्, यता जनै खोज्छन्। खासमा उनीहरूलाई पनि जनै हाल्न दिनुपर्ने, तर मैले जनै लगाएको छैन, मलाई चाहिँ केही गर्दैनन् त। तँ त यहाँको लोकल भइहालिस् नि। कति वर्ष भयो यहाँ बसेको? 10 वर्ष। म नेपाल गएको त्यही 2059 साल हो। हजुरसँग एकपटक मात्र, त्यो पनि 6 वर्षमा। ल हो, अब यहाँ गढवालीसँग मिलेर काम गर्नुपर्छ। गढवाली साथी पनि बनाउनु पर्यो। पहिले एकपटक आएको थिएँ, तर यहाँ धेरै टिकेन, म फर्किहालेँ। सुती सुती पैसा कमाउन सकिन्छ भने यहाँ किन आउनु र? अङ्कलले जेठानलाई जिस्काउनु भयो। हुन त हो, आजकल त्यहाँका देशीले पनि रिस गर्न थालेका छन्। अरू भएको भए आजसम्म लखेटिसक्थे। धेरैले मबाट फाइदा लिन पाउनु भएकोले त्यो बर्माको डरले कसैले पनि केही गर्न सकेन। हो, त्यहाँका जति हरामी देशी त कतै पनि छैन। हो अङ्कल, म पनि आत्तिएको थिएँ। गढवाल र कुमाउँमा पनि कति आकाश पातालको फरक। हामी त होपलेस भएका थियौँ। जेठानजीले सहारा दिनुभयो। उहाँ हाम्रो लागि भगवान हो। होइन, खासमा त्यस्तो भगवान नै चाहिँ म होइन। बहिनी ज्वाइँको रक्षा गर्नु त मेरो कर्तव्य हो नि। यो त सबैलाई मद्दत गर्छ। त्यसैले त मैले पनि रिस्क लगेर मेरो गाउँमा पुर्याएको। किनकि हाम्रो गाउँकोले अब यसको पैसा सित्तैमा ठग्न पाए भनेको थियो। मैले यसको इमान्दारी देखेर त्यो ठक्कोमा पुर्याएँ। टिम जम्यो। उता सिमरनको मामाको छोरासँग पनि भेट भयो। उसको पनि दुईवटा पसल रहेछ रामबाडामा। ऊ त्यहाँको दादा, फौजीको छोरा, गाउँमा हुने खाने। दिदीभाइ निकै बेरसँग अँगालो हालेर रोए। सायद बहिनीको मायाले होला। मैले भगाएको रिस पनि गरेनन्। म सामान उतार्न बाहिर निस्केको थिएँ। म झस्किएँ। मेरो आँखा हेरेका हेरै भए। रिसले शरीर काँप्यो। त्यहीँ भगौडा माओवादी फेला पर्यो। कस्तो डर नभएको, मानिस मारेर पनि स्वतन्त्र घुमेको छ। ऊ जुवाको अखडातिर गयो। लुटेको धन छ, जति उडाए पनि भयो। नेपाल जाने कर्म छैन। म सामान केटाहरूलाई झार्न लगाएर अङ्कल र दाजु भएको ठाउँमा गएर भने, त्यो माओवादी आएको छ। जेठानले भन्नुभयो, मारिदिउँ? हुँदैन, फेरि यो धार्मिक ठाउँ, बरु उसले मलाई नचिनोस्। हुन त उसले मलाई चिन्दा पनि चिन्दैन, मारेर फालेको मान्छे बाँच्दैन भनेर। मैले पो उसको दाहिने आँखी भाउमा भएको गहिरो खतले चिने। तर अझ पनि यकिन गर्नु पर्यो। त्यसका भयगुणहरू पनि छन्। तास खेल्ने, रक्सी खाने, हाइट पनि छ। सल्लाह गर्यौँ, म नदेखिने। अङ्कल र जेठान तास खेल्न जाने। मैले दुवैजनालाई चिनाइदिएँ, उसले नदेख्ने गरेर। नभन्दै तासको खालमा थियो। अङ्कल र जेठान गएर कुरा निकाल्नुभएछ तास खेल्दै गर्दा। खै लोदर लाग्यो, कोही हत्यारो छ कि के हो यो बगालमा? छ भने पहिले नै भन है, जेठानले भन्नुभयो। खै मलाई पनि त्यस्तै लाग्यो, अङ्कलले थप्नुभयो। जब उहाँहरूले कुरा गर्न थाल्नुभयो, उसको चेहराको रङ उडेछ। ऊ तास खेल्न छोडेर साथीहरू जम्मा गर्न लागेछ। पछि बीच बजारमा साँझ जम्काभेट पनि भएछ। तर यहाँ गढवालीको अगाडि केही नचल्ने भएकोले चुप लागेछ। म अहिलेसम्म पनि देखा परेको थिइनँ। त्यसलाई सरप्राइज दिने भनेको। पुलिसलाई खबर गरौँ कि पनि भनियो, तर जति भए पनि नेपाली हो, विदेशीले कुटेको हेर्नु छैन। भारतका पुलिस करङ भाँचिने गरी कुट्छन्। त्यसैले गर्दा बेकारमा अरू नेपालीले पनि दुःख पाउँछन्। भोलि सिमरनका पुरै परिवार भेट्न आउँदैछन्। बरु यो अपराधीलाई छोडेर उता ध्यान दिनु पर्यो। सिमरनले उता देहरादुन अन्टीसँग कल गरेर कन्भिन्स गरिन्। अन्तिममा बाबा पनि आउनुभयो। मलाई ज्वाइँ स्वीकार्नुभयो। साली नानीलाई देखेको थिएन। म निकै उत्साहित थिएँ। सबैजना परिवार भेट हुँदै थियो। डायरी सकियो। पछाडि खाली पाना थिए 4-5 वटा। मेरो मथिङ्गल हल्लियो। यो सपना हो कि या विपना? आफैले आफैलाई चिमोटे। दुख्यो तर विश्वास लागेन, किनभने सपनाभित्र पनि अर्को सपना हुन्छ। मोबाइल हेरेँ, भर्खर 3 बजेको रहेछ। लगभग 8 घन्टाभन्दा बढी समय मेरो दिमाग बाहिरै गएन। तेजु मेरो साथी मर्यो भनेको जिउँदै रहेछ। उसलाई भेट्दा कस्तो होला? यो कहाँ छ होला? अस्ति मात्र सम्झेको, नाम लिया शैतान हाजिर। कस्तो ठ्याक्कै मिलेको। टेलिप्याथीको कुरा गर्छन् हो रहेछ। अस्ति याद आयो, आज थाहा भयो। अघिको कुरा सम्झे। दाजु र दाजुको साथी कता जानुभयो? मैले खाना खाएँ कि खाइनँ? यो घर त रजौटाको पो रहेछ। मेरो दिमागमा मकैका खाजा फुरे जस्तै प्रश्न तछाड मछाड गरिरहेका थिए। मेरो आँखामा निन्द्राको कुनै भाव थिएन। हाईसम्म पनि आएको मैले थाहा पाएन। जहाँसम्म हिजो 8 बजेतिर 1-2 पटक हाई आएको थियो, त्यसपछि आएन। अब ब्रह्म मुहुर्तमा ध्यान गर्छु। पद्मासन लगाएर ध्यानमा बसे। अह, पटक्कै भएन। दिमाग भनन्न भयो। ध्यानबाट उठे। हल्का सूक्ष्म व्यायाम गरे। नचिनेको ठाउँ, नत्र धारामा जान मन लागेको थियो। तेजु गएको धारामा। खै संयोग भनौँ या मनको कुरा, सिमरन उठिन्। 3:15 बजे नै बत्ती बालिन्। हुन त गाउँका बुढाबुढी उठ्ने बेला भयो। 5वटा आमा सम्झिनु पर्ने मध्येमा एकजना साथीको श्रीमती पनि पर्छन्। सिमरन मेरो साथीको श्रीमती, आमा समान। सायद उनले पनि मेरो कोठामा बत्ती बलेको देखिन्। मैले पनि म बिउजै छु भन्ने जानकारी दिनको लागि ढोका खोले। सिमरन आइन्। मैले हतार हतार गरेर भने, तेजु मेरो साथी हो, म उसको साथी हुँ। यो डायरीमा मेरो नाम उल्लेख छ। वीरबहादुर मेरो काका, म उहाँलाई खोज्न आएको। उहाँ नेपाल नगएको पनि धेरै भयो। मैले दिलबहादुरलाई पनि चिन्छु, ऊ पनि मेरो घरमा गएको छ। मैले यति हतारमा भने कि एकछिनपछि म मरिहाल्छु र मेरो कुराले कुनै ताला खोल्ने हो जुन खजानाको हो।
उनले मलाई झ्याम्मै अँगालो हालिन्, आँसु बर्र झारिन्। खै यसरी अँगालै हाल्नुपर्ने त थिएन। खैर ठिकै छ, कुनै कारण होला या नजिकको सम्झेकी हुन्। म मेरो जोडा जिउँदैछ भन्ने थाहा पाएर खुसीको सीमा नै रहेन। ती पुराना लडाइँ सम्झे, झलझली गोरो अनुहार याद आयो, मन खितखितायो। अब भेट भयो भने के होला? म निकै आतुर थिएँ। तेजु जिउँदैछ, जिउँदैछ, मेरो जोडा जिउँदैछ। म चिच्याएछु, थाहै भएन। फेरि सम्हालिँदै सोधेँ, तेजु खै? उनी केही बोलिनन्। फेरि भित्र गइन्। सोचेँ पक्कै केही त भएको हुनुपर्छ। उनको अनुहार अनौठो थियो। मनमा नै सोचेँ कि भित्र गएर फेरि अर्को डायरी ल्याउँछिन् कि क्या हो। मलाई डायरी भन्ने बित्तिकै मुटु जतिकै प्यारो लाग्न थालेको थियो। यो शब्द नै प्यारो थियो मेरो लागि। उनले त ब्ल्याक कफी बनाएर ल्याइन्। कस्तो थाहा पाएको जस्तै म बिहान उठ्ने बित्तिकै ब्ल्याक कफी पिउँछु। साथमा चिनी छुट्टै ल्याएर आएकी रहेछन्। म चिनी नहालेरै पिउँछु ब्ल्याक कफी। मलाई उनको निन्द्रा नै नउत्रेको जस्तो लाग्दै थियो। उनले कपाल पनि मिलाएकी थिएनन्। उनले आफ्नो कफीमा चिनी मिलाइन्। खै फेरि जुरुक्क उठिन्, भित्र गइन्, एक सिप कफी पनि नपिएर। अहिले चाहिँ उनको हातमा डायरी थियो। उनले डायरी मेरो हातमा दिँदै भनिन्, यसैमा छ सबै। फेरि अर्को डायरी, अझ यो पनि रातै। पक्कै पनि केही हुनुपर्छ, यो रहस्यको पोको हो। उनले भनिन्, मैले सपना देखेँ, त्यही सपनामा तपाईँलाई पनि देखेँ र अचानक बिउजिएँ। तपाईँ यो पढ्नुहोस्, म फ्रेस हुन जान्छु। मैले एक सिप मात्र पिएको थिएँ कफी। सुरु भयो डायरी। यसमा ठुलो अक्षरले हिन्दीमा लेखिएको थियो, हिमाली सुनामी जिसने मेरा सब कुछ तबाह किया। हिमाली सुनामी जिसने मेरा सब कुछ तबाह किया। 15 जुन 2013 को दिन पानी धेरै परिरहेको थियो। हिजोदेखि नै हो पानी पर्न थालेको। बिहान उहाँ आउनुभयो। चारवटा खच्चडमा सामान ल्याउनु भएको थियो। तलसम्म गाडीले ल्याउँछ, तर यहाँसम्म खच्चडमा राखेर ल्याउने हो। मानिसले ल्याएको महँगो पर्छ। उहाँ सामान पुर्याएर हतार हतार जान खोज्नुभयो र भन्नुभयो, ल सिमरन, तल पनि मानिसहरू धेरै छन्, सिजन पिकमा छ, तीर्थयात्री तल पनि धेरै छन्, तिमीलाई यहाँ कुनै पिर त छैन? छैन, यहाँ म ठिक छु, भाइहरूले काम गरेकै छन्। खाना तयारी थियो, हामीले खाना सँगै खायौँ। हतार हतारमा उहाँ खच्चड चढेर तल लाग्नुभयो। बाबुसँग भेट पनि भएन। बाबु वुडस्टकमा पढ्छ। यो एसियाकै पुरानो बोर्डिङ स्कुल हो। यो पहाडकी रानी मसुरीमा छ। देहरादुन घर पनि किनेका छौँ, बाबाको भन्दा तल। बाबु एक हप्ता भयो आएको। पानी रोकिएको थिएन। लगातार खोला बढिरहेको थियो। खोला नजिकका घरमा पानी पस्न थालिसकेछ। मैले तेजुलाई फोन गरेँ। पानी रोकिने कुनै नामै लिँदैन त। यस्तोमा यता माथितिर नआउनु, बाटोमा पहिरो जान्छ, बरु काम गर्ने केटालाई पठाउनु। हुन्छ, डर नमान न। कस्ता कस्ता कालमा बाँचेको मान्छे हौँ, कतिपटक काललाई जितेर आएको, त्यसै चिन्ता मान्छौ, यस्तो जवाफ दिएको थियो। त्यो त हो, तर किन हो किन मेरो मन शान्ति थिएन। मन्दाकिनी जस्तै थियो मन। त्यत्तिकै मोबाइल दबाएछु, एकछिनपछि हेलो गरेको। खै झुक्किएर गएछ भने गएर भेटौँ जस्तो लाग्यो। म एक्लै भएको भए हुइकिन्थेँ, तर बाबु पनि साथमा छ। भीषण पानीले बाटोमा पहिरो गएको छ। सबै रुमहरू टनाटन थिए। 6 जना गेस्ट थिए, अझै हामीसँग 23 जना गेस्ट थिए। आज किन हो खाना पनि राम्रोसँग खान मन लागेन। मुटु भित्रभित्रै डराइरहेको थियो। साँझ 6 बजेतिर फेरि फोन गरेँ, त्यता पानी कस्तो छ? आज मन उद्वेलित थियो। हैरान छ यता पनि। अगाडि बाटोमा पहिरो खसेको छ। धेरै यात्री सोनप्रयागमै अड्किएका छन्। ए हो र? हामी हाम्रोमा नयाँ गेस्ट थपिएका छन् कि छैनन्? छन्, सबै प्याक छ। मलाई अरू नै कुरा गर्न मन लागेको थियो, तर गरिनँ। त्यत्तिकै टोलाएर बसेँ। ल राम्रोसँग सुत, बाबु सुतिसक्यो होला। राति केही पर्यो भने कल गर है। उताको एकहोरो कुरापछि टुई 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 आवाज आयो। उताबाट फोन राखिसकेछ। राति 3 बजेतिर बिउजी। चारैतिर हल्लै खल्ला मात्र छ। पानी झन् झन् ठुलो परिरहेको थियो। मनमा डर थपिरहेको थियो। यात्रीहरू पनि उठिसकेका थिए। नदी गडगडाएको थियो।
यो सबैभन्दा ठुलो गडगडाहट थियो। तलको पुल बगाएको थियो। चिन्ताले सताउन थालिसकेको थियो। तेजुलाई कल गर्छु भने फोन फेरि गरिनँ। थाकेर सुतेको होला, एकछिनमा उठिहाल्छ नि अनि कल गर्छु। होइन, फोन गरिहाल्छु, मन आत्तिएको छ। डायल गरेँ, not reachable. ला, टावरै गएछ। समय काट्न निकै गाह्रो भयो। छटपटी बढ्न थाल्यो। बाबुलाई उठाएँ। किन हो खै, मन्दिरतिर जान मन लाग्यो। मन आत्तियो। मानिसहरू हल्ला गरिरहेका थिए। 7 बजिसकेछ। पानीले अलिअलि मानिस बगाइसकेको थियो। मानिस डराइरहेका थिए। अरू बग्दा आफैलाई डर लाग्दो रहेछ। सायद काल पल्क्यो भनेर होला। पानी बजारतिर आइसक्यो। मान्छेहरू चिच्याउँदै बाहिर निस्किँदै थिए। कोही उकालो भाग्दै थिए। बाबु पनि आत्तिन लाग्यो। अब भएन, भगवानको शरणमा जानु पर्यो। बाबुलाई रेनसुट लगाइदिएँ। काम गर्नेहरू पनि बाहिर निस्केर कता गए थाहै भएन। गेस्टहरू पनि भागा भाग, कसले गरोस् वास्ता। म पनि बाबुलाई लिएर मन्दिर गएँ। बाहिरबाट भित्र छिर्न नसकेर ठेल्दै गएँ। भित्र पनि मानिस भरिसकेछन्। मान्छे माथि मान्छे थिए। बाबुलाई जोगाउन अलि उता अग्लोपट्टि गएँ, नत्र भिडमा कुल्चिदेलान् भन्ने डर। मान्छे भगवान पुकार्दै थिए। मेरो मुखबाट पनि एक्कासी निस्कियो, हर हर महादेव। एक्कासी ठुलो ठुलो आवाज आयो। बाहिरबाट अरू अरू ठेलिए। एकैछिनमा मानिसमाथि मानिस भए। मैले बाबुलाई अझ अग्लो ठाउँमा लिएर गएँ। मन्दिरभित्र पानी र मलवा छिर्यो। कोही रुन थाले, कोही कराउन थाले, कोही भगवान पुकार्न थाले। म तेजुलाई सम्झिरहेको थिएँ। मन्दिरभित्र 200 भन्दा बढी थिए होलान्। एकले अर्कोलाई कुल्चन थाले। कोही भित्तामा टाँसिन लागे। हेर्दा हेर्दै भित्र नअटेर मानिस आँगनमा पनि भरिन थाले। एक्कासी ढोका फोरेरै पानी ह्वात्तै आयो, अनौठो गन्धसँगै। टाइटानिक फिल्मको जस्तै थियो। कोही मान्छेका खुट्टा समात्न थाले, कसैलाई बगाएरै लग्यो, कोही डुबेर मरिसकेका थिए। आधा आधी जति मरिसके। म छोरालाई यहाँ नराखेको भए मरिसक्थे। अझै पनि पानी झन् झन् बढ्दै आयो। मेरो पनि कम्मरसम्म आयो। छोराको खुट्टा पनि भिजाउन लाग्यो। छोरा घन्टा समातेर बसेको थियो। मैले पनि आँखा चिम्ले। जय भोलेनाथ, मेरो बाबुलाई बचाऊ नभन्दै आँखा खोले। भगवानले सुनेछन्। पानी ह्वात्तै घट्यो। मानिसहरूको चिच्चाहटले मन्दिर गुन्जियो। चिन्न पनि सकिँदैन। मानिसहरू हिलोले। बाबुलाई बिस्तारै हिँडाएँ। हिलो कम्मरसम्म आयो। मरेका मानिसका ढाडमा टेक्दै बाहिर निस्क्यौँ। जति धेरै लास देख्यो त्यति धेरै डर। पुरै हिलोले लतपतिएका लासहरू। बाहिरको त सबैजना मरे, माथि माथिका मात्र बाँचे। बाहिर हिलो र ठुला ठुला ढुङ्गा मात्र थिए। कहाँबाट आए यत्रो ढुङ्गा? मनमा भक्कानो छुट्यो। बाबुको सातो गएछ। चुपचाप निस्लोट भयो। मेरो होटलको नाम निशाना थिएन। बाहिर मानिसका लासै लास। मैले यस्तो कहिल्यै पनि देखेको थिएन। रोए मात्र। मेरो गेस्ट र मेरा भाइहरू सबै गए। मन्दिरभित्र भए बाँच्थे। चारैतिर कालो बादल मडारिएको थियो। बाँच्ने चान्स थिएन। वारिपारीका पहाडहरू भत्किँदै थिए। चारैतिर पहिरो। मेरो आधा होस गुमिसकेको थियो, तर बाबुका लागि सम्हालिए। हजारको सङ्ख्यामा थिए होला। बचेका जम्मा 80 देखि 90 जना मात्र। चारैतिर अनौठो गन्ध आइरहेको थियो। कोही मन्दिरकै अगाडि, कोही मन्दिरभित्र, कोही बाहिर, कोही आधा भत्केका घरमा हिलोले पुरिएका लासहरू। बाँचेकाहरू पनि हिलो पुछेर लासहरू हेर्दै थिए। आफ्नो नगुमाएको कोही थिएन। कतै जाने ठाउँ नै छैन। भनिन्छ, मान्छे जस्तो सुकै क्षति भएर पनि जित्न चाहन्छ। मैले थाहा पाएँ, जस्तो सुकै गुमाएर पनि बाँच्न चाहन्छ। बाँच्न यति प्यारो हुँदो रहेछ। बाँचेका मानिसहरू भक्कानिएर रोइरहेका थिए। धेरैबाट थोरै बाँचेका थिए। कसैका पुरै परिवार नै साफ भएका थिए। माथितिर एउटा धर्मशाला थियो। त्यसमा मानिसहरू खाँदिएका थिए। खुट्टा टेक्ने ठाउँ थिएन। कोही अगाडितिर जान खोजे। एक हुललाई माथिबाट पहिरो आएर पुरिदियो। ढुङ्गाहरू हामी भएकोसम्म पुगे। मैले छोराको आँखा छोपिदिएँ। उसले मेरो हात हटाएर हेर्न थाल्यो। कोही घाइते थिए, हातखुट्टा च्यापिएका, चित्कार सुनिन्थ्यो, बचाऊ बचाऊ भन्थे। अब के गर्ने, सबैलाई आफ्नै ज्यान प्यारो। बचाऊ भनेर के गर्नु, बचाउनु भनेको मर्नु थियो। प्राण जोगाउनका लागि कस्तो थियो, रामायण महाभारत युद्धमा जस्तै लासहरूको दृश्य थियो। आँखाले देखिरहेको कुरा पनि पत्याएको थिएन। हामी अलि माथितिर लाग्यौँ। हामीसँग बसेका कोही जाडोले बेहोस थिए, कसैको प्राण गइसकेको थियो। मैले छोराको ढाडमा रगटेँ, कतै देखिँदैन। माथिबाट पहिरो, तलतिर लास। गौरीकुण्ड पनि बगायो होला। तेजुले कति चिन्ता मानेको होला। फौजी मान्छे मद्दत गर्दै होला। छोरालाई तिर्खा लाग्यो। मेरो जुत्ता झिकेँ, त्यसैलाई पखालेँ, बाहिर थापेँ, त्यसैको पानी पिएँ, त्यही छोरालाई पिलाएँ। छोरालाई झन् जाडो भएको थियो, बेहोस जस्तै थियो। मैले काखमा च्यापेँ, शरीरको तातोले उसलाई राहत मिल्यो। बिस्तारै तापक्रम उत्पन्न भयो। मेरो छोराले आराम गर्यो। छोरा निदायो मस्तले। मलाई सन्तोष भयो, अब मेरो छोरा बाँच्छ। आजको रात कट्यो। छोरा बिउजियो, भोक लागेको होला। बिस्तारै उज्यालो भयो। अगाडि जानु पर्यो भनेर छोरालाई हिँडाउँछु भनेको सकेन। चक्करले ढल्ला जस्तो गर्यो। छोरा बस्न थाल्यो। बल्ल बोल्यो छोरा, मम्मा, I am feeling dizziness. अब खानेकुरा चाहियो। उसलाई त्यहीँ बसाले। बिरुवाको पात कमलो कमलो छाने। पहिले आफूले खाएँ, एकछिन बाटो हेरेँ, यदि कुनै विष रहेछ भने मलाई लाग्छ छोरोलाई नदिउँला भनेर। मर्न परे पनि म पहिला मर्न परोस्, मेरो छोरा जोगाउन सकियोस्। आमाको ममता, मेरो शरीर दान दिएर भए पनि मेरो छोरालाई बचाउन सकु। एकछिनपछि केही भएन। मैले त्यो छोरालाई दिएँ। उसले खानै सकेन। प्लिज it बेटा। उसले खायो, पानी पियो, एकछिन आराम गर्यो। कताबाट कालो कालो तुवालो आयो। पानीको बेगसँगै माथितिर गडगडाहट भयो। लौ अब मरिने भयो। बेहोस भएछु। मेरो हातबाट छोरा छुटेछ। मानिसहरू पुरिएछन्। जब म होसमा आएँ, मेरो सातो गयो यता। मेरो छातीमा चोट लागेको रहेछ। छोरा छैन, छोरालाई लगिसकेछ। मैले कतै केही सोच्नै सकिनँ, हाम फाल्न पनि सकिनँ। अब सब कुछ तबाह भयो। All are lost. कति रुनु, रुने ताकत पनि थिएन। अब कता हेर्नु। माथिल्लो ओडारमा गएँ, त्यहाँ पनि धेरै मानिस मरिसकेछन्। कोही मानिसहरूका हाड मात्रै बाँकी थिए। पल्लो ओडारमा बसेको पहिरोले लगेछ। अलि माथिका मानिसहरू हिँडिरहेका थिए। म पनि हिँडेँ। माथिल्लो ओडारमा पनि मानिसहरू त्यत्तिकै मरिरहेका। भाग्यले एकजना नेपाली फेला पर्यो। उसले मलाई चिनेको थियो। वीरबहादुर। प्लास्टिक ओढेको थियो। म चिच्चाएँ, वीरबहादुर? उसले पछाडि हेऱ्यो, मलाई देख्यो। हिलै हिलो चिन्न मुस्किल। म सिमरन फौजीको छोरी, तेजुको वाइफ। ऊ तल आयो, मलाई समात्यो। गढवाली सबैजना भागे। घेर्नुपनीमा बसेको रहेछ ऊ। मेरो साक्षात देवता भएर आयो। पहिरो बगिरहेको ठाउँमा थियो, तर उसले मलाई हात समातेर तान्यो। चिप्लोमा मलाई पहिले माथि चढायो, हातको ओखटा बनायो। सायद यति दयालु कोही हुन्छन् होला। हामीलाई छोडेर गढवालीहरू धेरै माथि पुगिसकेका थिए। हामी पारी गयौँ। हातमा पानी थापेर मलाई पिलायो। मेरो ढाडमा मसाज गर्यो। मेरो पैतलामा हातले रगड्यो। भगवानले मलाई बचाउन पठाएका रहेछन्। अगाडि पार गर्नलाई ठाडो खोला थियो। पानीले गर्दा तर्न सकिने थिएन। गढवाली पनि त्यही खोलाले रोकिएका रहेछन्। वीरबहादुरसँग हँसिया थियो। ऊ घाँस काट्थ्यो। त्यही उसको हँसियाले काठ काटेर पुल बनाएर पारी तरियो। मलाई हात समातेर तार्यो। फेरि अगाडि गयो, अर्को पहिरो। तर वीरबहादुरलाई त्यो जमिन कता गहिरो कता अग्लो सबै थाहा रहेछ। उसले घाँस खोज्दा सबै जमिन चहारेको रहेछ। अघि पछि भए उसलाई 3 घन्टाको बाटो हो रे, हामीलाई 3 दिन लाग्यो। खाना खाएका छैनौँ। मलाई छिटो गौरीकुण्ड पुग्न पाए हुन्थ्यो भन्ने थियो। त्यहाँ मेरो पसल थियो, मेरो श्रीमान थियो। त्यसैले आशले पनि हिँडियो। रुखका पात खाँदै, हरियो घाँस खाँदै। उसलाई खाने पात पनि थाहा रहेछ, फल पनि खायौँ बाँच्नका लागि। अब सायदै नपुगेर मरिन्छ कि के हो भनेको होस आयो।
अब लगभग 1 किलोमिटर तल गौरीकुण्ड छ भन्यो। बाटामा सबै मानिसहरू पनि भेटिए। जङ्गलभरि मानिसहरू मरेका भेटिए। कोही मलाई लैजाऊ भन्दै थिए, कोही केटाकेटी थिए, कोही मरेका थिए। हामी रणभूमिमा हिँडिरहेको जस्तो लागेको थियो। मेरो हात समातेको थियो वीरबहादुरले। झन डर लाग्यो। सबै मानिसहरू जङ्गलतिर लागेछन्। तल गौरीकुण्डमा मानिस पनि माथि भागेछन्।